त म जान्दिनँ अब, किनकि म त अहिले त जवान छु होइन। त्यस्तो परेको अब त्यसले गर्दाखेरि बेला बेलामा सायद म घुम्नुको निम्ति आउँ भने पनि टुरिज्म यता त छैन, अब के गरेको आउनु। र पनि यो ठाउँमा मैले बाँटेको अलैँचीहरू, यो ठाउँमा मैले बाँडेको अदुवाहरू, यो ठाउँमा मैले रोप्नु लागेको कफीहरूलाई सम्झना गर्दै आउँदाखेरि सायद मैले पनि एक दिन यो ठाउँमा कहीँ बसेर यसो बसेर मैले क्या एक घुट्की चिया खाँदाखेरि पनि आहो कफी र त्यो अदुवा र यो अलैँची लगाएको पिसेको मिठो सेन्टेड मैले कफी खानु पाएँ भने कति स्वाद आउँछ होला, किनकि यो मैले गरिरहेको ठाउँ छु नि त होइन। र यसलाई चाहिँ तपाईँहरूले मजाले बनाउनुहोस्, हामीले दिइरहेको छौँ। अनि यो अदुवा अनुसार तल भाउ तोडेको त छैन ल पछाडि, अनि त्यसो नगर्नुहोस्। अनि अदुवा पाउनु साथ भोलिको दिनमा चाहिँ सिङताम बजारमा मसँग ठोक्कर ठोक्कर हुँदैछ, अब के झट्टारो पाउँदै सुइरहेको छ भने त्यो त अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले हेर्नुहोस्, यो अदुवा चाहिँ तपाईँले रोप्नु सकेन भने पनि नानीलाई दिनुहोस्। त्यो नानीको नाममा तपाईँले पेवा, नानी तैँले अर्को पालि दसैँमा सायद तैँले के गर, अथवा तेरो इक्जाम तेरो छ भने क्लास 12 पास गरिस् भने अब पास गरेपछि त जोइन गर्नु कलेज जोइन गर्नु साह्रो पर्छ है, कम्ती पैसा लाग्दैन। बरु त्यसलाई अदुवा त्यो के भन्छ अदुवा दिइरहेको छ अथवा त्यसलाई पेवा दिइरहेको छ भने त्यसले त्यहाँबाट पनि गर्नु सक्छ होइन, पढ्नु हरेक कुरा गर्नु सक्छ। त्यसो गर्दाखेरि उनीहरूलाई पेवा दिनु सक्नुहुन्छ। अथवा बुढेसकालको लागि पनि तपाईँले बुढो मान्छेले पाउनु भएको छ भनेदेखिलाई तपाईँहरूको एउटा वृद्ध भत्ताको रूपमा एउटा बस्यो पनि हो किन भन्नुहोस् त। र त जवानहरूको लागि चाहिँ अब के छ भने तर त होइन ल, त्यस्तो चाहिँ नगर्नुहोस् र राम्रोसँगले रोपिदिनुहोस्। अनि यो अदुवा चाहिँ अब तपाईँहरूले अघि बिमार लाग्यो भनेर अघि थुप्रो कुरा गर्नुभयो र कुरा पनि गर्नुहुँदैछ। अदुवा चाहिँ यस्तो हो, तपाईँहरूले अघि यो एउटा अदुवाको पाना भनौँ अघि, यो अदुवाको पानालाई तपाईँहरूले भाँचेर रोप्नुहुन्छ होइन, रोप्नुहुन्छ तपाईँले अदुवाको पाना रोप्नुहुन्छ बारीमा। रोपेपछि अगस्तको टाइम गएपछि तपाईँहरूलाई घरको आमाले पनि साह्रो पार्छ, इष्टमित्रले पनि साह्रो पार्छ। हौ फलानाले त खसी किन्यो अरे दसैँको लागि इन्तजाम गर्नु थालेछ त भनेर, हो म पनि अब इन्तजाम गर्छु, म पनि कुछ गर्छु भन्ने इच्छा हुन्छ नि त। तल्लो घरले खसी काट्यो भनेदेखिलाई म पनि के त म किनेर म त्यो गर्छु नि त होइन, कुनै के म थुपार्छु भन्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो थुपार्ने काम कहाँबाट हुन्छ, पैसै कुरा हो। त्यति बेला तपाईँहरूले रोपेको अदुवा चाहिँ त्यो पन्ना पन्ना रोपेको अदुवा चाहिँ अगस्तको टाइमतिर तपाईँले फुत्तै निकालेर माउ बेच्नुहुन्छ होइन, माउ बेची पठायो अनि पैसा लिएर राख्यो। अन्त माउ चाहिँ बियो बेची पठायो। अब रह्यो बारीमा कुन के रह्यो, बच्चा रह्यो होइन, बच्चा मात्रै रहन्छ, आमा बेगरको बच्चा रहन्छ। हेर्नुहोस्, अन्त हाम्रो पनि त नानीहरू हो कि बुढाबुढीमा ठक्करबाजी परेर 3 महिने नानी चाहिँ छोडेर आमा चाहिँ स्वात्तै गयो भने त गाँठे नि त, बाउले नानी स्याहार्नु सकिन्छ भन्नु त कति आपद पर्छ होला। त्यो नानी बोकेर जाउँ भने अब कति साह्रो अप्ठ्यारो, अब घरमै छोडौँ भने पनि साह्रो, त्यो नानीले कति साह्रो पर्छ। अब त्यस्तै हो यो अदुवाको पनि, यो अदुवाको माउ चाहिँ सिङताममा तल हो कि यता लठराम अघि सकिहाल्यो, पैसा ल्याइहाल्यो, अनि यहाँ त बच्चा मात्रै रहन्छ। त्यो बच्चा चाहिँ त्यो अब जुन चाहिँ बारीमा बच्चा हुन्छ नि त्यसमा चाहिँ के लाग्छ भनेदेखिलाई नि माथिबाट आकाशबाट पानी पर्छ। त्यो हाम्रो त घाउमा त त्यो काटेको घाउमा त पानी पर्दा कस्तो दुख्छ भन्नुहोस् त। आम्मामा, जस्तो के हो खुट्टामा चाहिँ नि त्यो तपाईँको चोट परेको छ भनेदेखिलाई जुन औँलामा चोट परेको छ नि त्यही औँलामा चाहिँ सिङ्काले घोचेको घोचे गर्छ गर्दैन भन्नुहोस् त? घोच्छ नि, त्यसैले मात्रै घोच्छ नि, त्यो जुन चाहिँ घाउ छ त्यसैले मात्रै घोच्छ नि। किन त्यसले सोधेको अरे, हौ के भयो भनेर सोधेको अरे, आफ्नो चाहिँ मर्नु हुन्छ नि। अब ठेस लाग्यो त्यसैमा तनक दिनुपर्ने बात त छैन नि होइन, अर्कोमा दिँदा पनि हुन्थ्यो नि त। तर त्यो चाहिँ सोधेको अरे, किन हौ के भयो भनेर सोधेको अरे। त्यस्तै प्रकारले अदुवालाई पनि बिमार लाग्छ। हेर्नुहोस् है, यति साह्रो बिमार लाग्छ, त्यो घामको ताप आउँछ त्यसलाई, यति साह्रो त्यो भएर जान्छ, त्यो लास्टमा मरेर जान्छ। हेर्नुहोस्, त्यसलाई न त दुध खुवाउने हुन्छ न त त्यसलाई सहारा के हुन्छ। यो आमा हुँदाखेरि पो यसलाई त यसकोबाट जान्छ र सहारा, यसबाट त्यो पलाइराखेको जुन चाहिँ जराहरू हुन्छ त्यसलाई अब दिने न्युट्रिएन्टहरू अब भन्छ, खासै न्युट्रिएन्ट भन्छ, त्यसलाई दिने मल शक्ति त्यहाँ जाने चाहिँ आमा नै उडाइ पठाएपछि त नानीले कहाँबाट खाओस् त हौ? मर्नु त अनि त्यहाँदेखि त बिमार लाग्नु त नि जान्छ नि हौ। त्यस कारणले गर्दाखेरि त्यसको रोकथाम गर्नु सकिँदैन, बगानै स्वाहा भएर जान्छ है। अन्त भन्छौ भेलबाउले अब के हो भन्दा भेलबाउको न चिन्ता ठोक्दा त्यो बारीमा त्यो जाने हो, न कुद्दाखेरि होस्, न एसडिएमले रोक्नु सकोस्, न मैले सक्छु, कसैले पनि सक्दैन त्यो बिउलाई रोकथाम गर्नु त। अन्त त्यसको रोकथाम त के हुन्छ, उखेले फ्याँक्यो होइन, रोकथाम त्यति मात्रै हो। अन्त कि त अलिक पाना लागेको छैन बेचेर उही तल मदिसलाई त हो, त्यति त हुन्छ, अरू केही हुनु सक्दैन। अनि त्यसको लागि चाहिँ तपाईँले एउटा इन्सुरेन्स अघि कुरा गर्नुहुँदै थियो है, इन्सुरेन्स छ। इन्सुरेन्स चाहिँ कस्तो हुन्छ, घरिघरि मेरो सुरुवाल तलै झर्छ क्या हो। इन्सुरेन्स कुरा गर्नुहुँदै थियो, सानै मान्छेको पेट ठुलो हुन्छ कि त्यही
सिकेको मान्छे भएको कुरा ध्यान दिँदैन मान्छे।
अन्त इन्सुरेन्स हेर्नुहोस् है, तपाईँलाई सबैले बेला बेला हँसाउनु पर्छ तपाईँलाई, हाँस्दै बस्यो भने त अघि यति गफ गर्दै गर्ने मान्छे अलिक यतापट्टि म पनि परेको छ नि, किनकि मलाई एक्सन पनि गरेको छु नि, मलाई थाहा छ नि तपाईँहरू कस्तो गर्नुहुन्छ भनेर, मलाई ठ्याक्कै तिमीलाई थाहा छ।
त्यही त रोक्नु खोज्नेलाई याङ्कीलाई फोन गर्ने जाने भए त।
त्यसले गर्दाखेरि हेर्नुहोस्, इन्सुरेन्स अदुवाको गर्नुपर्छ, इन्सुरेन्स अदुवाको हुन्छ, तर तपाईँले गर्नु सक्नुहुन्न, किनभनेदेखिलाई इन्सुरेन्स गर्ने मान्छे आउँछ, पैसा पो तिर्नु पर्यो भने त्यो तपाईँलाई टाप हुन्छ। त्यो पैसा तिर्ने कुरा गरेको त तपाईँहरू यसो हेर्छ कि त कहाँबाट चाहिँ छिर्ने ठाउँ छ। तिर्ने कुरामा तपाईँहरू कुरा गर्नुहुन्छ लु भन्नुहोस् त, तिर्ने कुरामा तपाईँहरू आउनुहुन्थ्यो? आज लु तिर्नु पर्ने छ भने तपाईँ आउँथ्यो, यति थुप्रो हुन्थ्यो? अन्त पाउनु पर्ने छ भने त हेर्नुहोस् त आउनु यो नि मजा, पाउनेमा चाहिँ हामीहरू अगाडि आउँछौँ, अनि तिर्नेमा चाहिँ पछाडि फर्केर हामी स्विकार्छौँ। अनि अदुवाको इन्सुरेन्स कहाँबाट हुन्छ हेर्नुहोस् त। अब दुईजनाले इन्सुरेन्स गर्छ, गाउँमा थुप्रो अदुवा रोप्ने थुप्रो छ, हो किन रोप्नुहोस् त, यत्रो अब अदुवा लिएर जान्छ रोप्नुहुन्छ, प्रत्येकले इन्सुरेन्स गर्नुहोस् न, तब पो हुन्छ त। अब तपाईँले यसो गर्नुहोस् त, सबैले यसो गर्नुहोस् त, एउटा हात गर्नुहोस् त, सबैले एउटा, सबै यसो गर्नुहोस् त, अब दुईवटा यसो गर्नुहोस् त, तिनवटा गर्नुहोस् त, अब चारवटा गर्नुहोस् न, यसो ट्याप ट्याप बनाउनुहोस् न। के भयो? एक थुकी सुकी हजार थुकी नदी। एकजनाले मात्रै इन्सुरेन्स गर्दाखेरि हुन्छ, अन्त दुईजनाले गर्दा हुन्छ? अन्त यो सबैले गऱ्यो भने चाहिँ के भयो, त्यसलाई चाहिँ इन्सुरेन्स भन्छ। अन्त चाहिँ तपाईँको पैसा आउँछ त, छैन एकपट्टि गर्दा चारजना त यता यता लाग्यो, पैसा दिनु भनेपछि त हुरुक्कै हो भएपछि त कहाँबाट हुन्छ त? अन्त हुन इन्सुरेन्स गर्नै सक्दैन। त्यसले गर्दाखेरि त्यो इन्सुरेन्स गर्छु गरिदिन्छु भन्ने आउने मान्छेको खुट्टा पिल्सिन्छ, हो थकाइ लाग्छ, त्यहाँदेखि चाहिँ भन्छ ल हुँदैन लु यहाँ त भन्दा लु सर सकिँदैन भन्छ, ठिकै पनि हो। अब इन्सुरेन्सको लागि त म त ठिकै हो। अब त्यो इन्सुरेन्स तपाईँले हाल्नुहुन्छ, हालेपछि सबैले हालेको छ भने चाहिँ इन्सुरेन्स आउँछ है। सबैको बिग्रिनु पऱ्यो नि त, सबैको बिग्रिने चाहिँ त्यो इन्सुरेन्स पाउँछ। त्यो सबैले अब एकजनाले गर्दाखेरि है तपाईँको बिग्रिन्छ, त्यो इन्सुरेन्स बिग्रिन्छ।
सबैको बिग्रियो, एउटाको मात्रै, एउटाको बिग्रियो सबैको राम्रो भयो भने नपाउने
अब एकजनाको बिग्रेको छ भने त्यो चाहिँ हुँदैन, तर थुप्रोको बिग्रेको छ भने चाहिँ र चार पाँचजनाको बिग्रेको छैन भने नबिग्रेको पनि पाउँछ, बिग्रेको त पाए पायो, नबिग्रेको पनि पाउँछ। इन्सुरेन्स चाहिँ त्यस्तो हो। त्यसले गर्दाखेरि इन्सुरेन्स गर्दाखेरि चाहिँ तपाईँहरूले खुल्ला दिलले गरेको छ भने खुल्ला रूपले आउँछ नि, जस्तो अब खुल्ला दिलले तपाईँहरूले 1100 तिर्नु भएन, हेर्नुहोस् त पछ्याउँदै पछ्याउँदै आएको आमामा त्यो 1100 दिने कहाँ छ भन्दै ठोकिँदै आएको पो छ है। लु हेर्नुहोस् है, यति साह्रो ठोक्करबाजी गर्दै आएको छ। अब नदिनेको लागि चाहिँ के छ, अब उनीहरू गर्दै हरिबिजोग हुन्छ है साँच्चै नै त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँहरू सबै लागि पर्नुहोस्। इन्सुरेन्स गर्दाखेरि इन्सुरेन्सको कुरा बुझ्नुभयो, के गर्नुपर्छ अरे? ट्याक ट्याक हुन्छ, कसो गर्नुपर्छ? ट्याक ट्याक हुनुपर्छ, ट्याक ट्याक हुनुपर्छ। के कसो हो? त्यसो गर्नु सबै मिलेको छ भने चाहिँ तपाईँले इन्सुरेन्स पायो। नभए एउटै मात्रै। अब हेर्नुहोस्, हामी भनेको एउटा बेड हो, तपाईँहरू भनेको एउटा तात्ते हो, बुझ्नुभयो? अब बेड तातिँदाखेरि कहिले रोटी पोल्छ? लु बेडमा लु रोटी पोलेर खाएको देख्नु भएको छ? मजाले दिलमा गएछ हो कि त? तात्ते तात्ते भने पो रोटी पोलिन्छ त, बेड त तातोस् न तातोस् न होइन। अब तपाईँहरू नै तातिएन भने चाहिँ अन्त हामी मात्रै तातेर लु है इन्सुरेन्स कहाँ त भयो त, अन्त यो गर्नु सकिँदैन नि त। त्यसले गर्दा तपाईँ तातिनुहोस्, तपाईँहरूको एकदम यो तपाईँहरूको मौका हो। तपाईँहरू हेर्नु त कति भाग्यशाली हेर्नु त, तपाईँ अब 3 जना लागेको छ भने त लाठे, अन्त कति 6 बोरा, आम्मामामा। तर त फोन गरेको त छैन होला नि हगि? नगर्नुहोस् है, त्यो चाहिँ एकदम म बिन्ती गर्छु। तपाईँहरूको एकदमै भाग्यमा भएको कुरा हो। यो भाग्यशाली तपाईँहरू हुनुहुन्छ, तपाईँले राम्रोसँगले लगेर रोप्नुहोस्। यसको बिमारको लागि पनि मैले भने होइन। अनि अब रोप्ने तरिका तपाईँले चाहिँ त्यो रोप्ने तरिका जुन चाहिँ अगस्तको टाइममा खसी किन्नुको लागि, कुखुरा किन्नुको लागि, सुँगुर किन्नुको लागि, के के को लागि, मासुको लागि अथवा नानीहरूको त्यति नै बेला के हुन्छ, मरौ परो पनि हुन्छ, हरेक कुराहरू हुन्छ, आठो बाजो तिर्नुपर्छ होइन।
सानो खालको छ अरे। कुनै मसिनो हुन्छ नि।
त्यसको लागि तपाईँले यो अदुवा चाहिँ यसरी पानी तपाईँले रोप्नुहोस्।
भित्र परेको त्यो परेको।
त्यो बिउ चाहिँ तपाईँले यो चाहिँ के भयो, यो चाहिँ माउ निकाल्ने अदुवा भयो, माउ निकालेर तपाईँले बेच्न सक्नुहुन्छ। अनि बिउ राख्ने तरिका चाहिँ, बिउ रोप्ने अदुवा चाहिँ यस्तरी, यो त बजारमा गएन नि त, यो मधेसीले लिनु मान्दैन नि, अदुवा मान्छ। उधर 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 छिटो उसको मुख यता फर्काउँछ, यता फर्काउँछ, यतापट्टि फर्काउँछ, यता पनि होइन, कतापट्टि फर्काउनु आउँदैन, यसो फर्काउँछ फर्काउँछ र अदुवा हेर्नै हेर्दैन। अन्त यो अदुवा चाहिँ निकाल्नु पनि हामीले सकिँदैन। अनि यो निकाल्नुको लागि खेतलाई को आउने हो लु भन्नुहोस् त, आउँदैन पनि। अनि यत्रो पन्नाले पनि फल्ने पानै फल्छ होइन, अनि यसले पनि पानै फल्छ। अनि यो चाहिँ अदुवा चाहिँ हामीले त्यसको माउ निकालिँदैन, ननिकाल्दाखेरि यसको न घाउ भयो न के भयो होइन। यो चाहिँ माउको लागि, पछि माउ हामीले बिउ जोगाउनुको लागि चाहिँ हामीले यस्तो खालको अदुवा रोप्नु पर्यो, मसिनो रोप्नु पर्यो। त्यसको अलग्गै बिउको लागि, यो चाहिँ मेरो अर्को पालि भनेर छ क्या, अर्को पालि रोप्ने भने चाहिँ यसको लागि अलग्गै राख्नुहोस्। अनि यो ठुलो पाना तपाईँले अलग्गै रोप्नुहोस्। दुई प्रकार, कस्तो प्रकारले? दुई प्रकारले। एउटा चाहिँ दसैँमा खसी किन्ने ठुलो, बिउ बनाउने चाहिँ सानो। कुरा बुझ्नु होला नि होइन? हौ, त्यसरी तपाईँले रोप्नुहोस्। अनि यो मौल निकाल्ने चाहिँ यति मल, यसलाई चाहिँ यति जस्तो छ त्यस्तै पनि त भएन नि त्यति। त्यस्तो हुन्छ नि, छुट्टै हुन्छ हुन्छ नि हेर्नुहोस् त। आमामा भतेरमा त देऊ हाय देऊ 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 त माथिको होइन तलको देऊ हेर्नु कहाँ। अब एउटाले मलाई भनेको छ नि, सर मकै त फल्यो, आमामा खालको घोगा फल्यो भने कि म त यता हेरेँ यहाँ माथि मकै छ कि फल्नु त फल्यो, फेरि यस्तो खालको फलेछ। म चाहिँ हेरिरहेको सरकारी मकै यत्रै घोगा हो नि। अनि तपाईँले चाहिँ त्यसो नगर्नुहोस्। अब यसले पनि यत्रै फल्छ, यसले पनि यस्तै खालको फल्ने खालको तपाईँले मल गरिदिनुहोस् र चाहिन्छ यस्तो खालको चाहिँ नगर्नुहोस्। बुझ्नु पर्ला नि अघि मकै कसरी फल्छ। मकै पनि दुई प्रकारले फल्छ। एक प्रकारले यो सरकारी मकैले त तपाईँलाई डेङमा लाउँछ लाउँदैन भन्नुहोस् त। आमामा सरकारी मकै अदुवा बारीमा गएको थिएँ, त्यसलाई त सबै कुरा मल छ, त्यसलाई साडी पनि पुग्छ, त्यसलाई टोपी त्यसरी सबै पुग्छ नि त्यसलाई त होइन। अन्त त्यसले यसरी फल्छ। अन्त बारीमा त्यहाँ दिएको चाहिँ कसरी फल्छ, यस्तो त्यसले के हुन्छ न। अन्त छैन दिनदिन मकै हुनु पनि छोड्यो, कुनै के हुनु पनि छोड्यो, त गाई बस्तु पालेको भए पो त्यसले मल त भेट्दैन बिचरा। कुखुराको अथवा आवाज माथिबाट चाहिँ चिलुडो गरेर फ्यात्तै अघि त्यसले मल पायो हो किन भन्नुहोस् न छैन। अझै त्यसले कोदालीको डाम भेटेर जान्छ, के के हुन्छ हुन्छ होइन। अन्त र भए पनि यस्तै भए पनि फलिदियो नि त, त्यो पनि हामी राखेको के छ अरे।
चिल उड्यो भने मात्रै अरे।
अन्त त्यसले गर्दाखेरि हामीले के हो, त्यसलाई पनि मल त्यति नै, त्यसलाई पनि मल त्यति नै दियो भने हाम्रो अदुवा पनि राम्रो हुन्छ।
भाग्यवश चिल उड्यो भने अरे।
अनि माटो चेक गर्ने आउने मान्छेलाई चाहिँ तपाईँले माटो चेक गर्नु दिनुहोस्, मेरो माटो चाहिँ कहाँ लाँदैछ भनेर। घरि पनि आउँछ माटै भन्छ, घरि पनि आउँछ माटै भन्छ। अब हेर्नुहोस् है, तपाईँ हामी चाहिँ के छौँ भन्दाखेरि नि, यहाँको माटो हाम्रो हो भन्दाखेरि के भन्छ, हाम्रो हो हाम्रो भन्छ। भुत्रो हाम्रो हुन्छ यहाँको माटो। माटो मलिलो मलिलो जति ठुलो पानी पऱ्यो स्वात्तै ओह्रालो रह्यो ढुङ्गै मात्रै। अन्त भन्नुपर्छ हाम्रो यहाँको ढुङ्गा हाम्रो हो। अन्त त्यो अब माटो लगेपछि त अब रानी माटो आउँछ होइन, त्यो ढुङ्गा फेरि पल्साएर हामी उपट्टि राख्छौँ। त्यो ठाउँलाई त्यो राखिछोडेको माटो हुन्छ, त्यो ढुङ्गा निकालेपछि फेरि त्यो माटो फुरुरु हुन्छ, फुरुरु भएपछि फेरि बर्खा लागेको टाइममा पानी ठुलो आयो भने फेरि त्यो पनि सुई ओह्रालै त हो नि, फेरि निक्ल्यो, के निक्ल्यो? ढुङ्गै निक्ल्यो। अन्त ढुङ्गै मात्रै हाम्रो भएन। त्यसले गर्दाखेरि हेर्नुहोस्, माटो चेक गर्नु आउने मान्छेलाई तपाईँले मेरो माटो किन लगेको हौ भनेर कहिले नभन्नुहोस्। माटो चेक गर्नुपर्छ, जाँच गर्नुपर्छ, किनकि त्यो माटो जाँच गर्दाखेरि अदुवाको कस्तो खालको, कस्तो ठाउँमा के के हुँदैछ, कस्तो खालको फलाउनु पर्ने, त्यो खालको तपाईँहरूले अलिकति यो राम्रो खालको विचार गरेर भन्नुहोस्। मेरो ठाउँमा यो ठाउँमा अदुवा हुँदैन, यो ठाउँमा मकै हुँदैन, यो ठाउँमा चेक गर्नुहोस् त भनेर तपाईँले उल्टा भन्नुहोस् न। बिचरा माटो उठाउने जाने मान्छे त गयो गयो कहाँको सकलखण्ड कोट्याएको के पक्कै बाहिर लिएर गयो। अब जाँदाखेरि राइट कि बिराइट कि त्यो त अब होइन, अमराइट पनि हुन्छ कि बा, त्यस्तो खालको हुन्छ नि। त्यसले गर्दाखेरि आउने मान्छेलाई तपाईँ आफै नै मेरो ठाउँमा यो ठाउँमा हुँदैन, सागसब्जी हुँदैन अथवा यो ठाउँमा के हुँदैन भनेर देखाए त्यो जाँच गर्नु लाउनुहोस्। पहिलाको मान्छेहरूले मजाले खेतीपाती गर्थ्यो है, अब त खेतीपाती गर्ने छैन। अब मिटिङमा पनि आयो भने हाम्रो एग्रिकल्चर हर्टिकल्चर मिटिङमा आयो भने बुढाबुढी मात्रै पढाउँछ, नानीहरू के हुन्छ, छोराछोरीहरू कहाँ जान्छ, सबै बाहिर जान्छ होइन। मिटिङमा पढाउँछ बुढाबुढी मान्छेहरूलाई, मिटिङ सुनेर जाँदा जाँदै डङ्गै बिर्सिन्छ त्यो काम त हो कि लु भन्नुहोस् त, के भन्यो भन्यो गाँठे भनेर डङ्गै बिर्सिन्छ, घरमा त्यो समाचार नै पुग्दैन। अथवा खाने मान्छे छ भने त कुन घरमा समाचार पुऱ्याइदिन्छ। अन्त फेरि त्यही माथि फेरि कोही चाहिँ अब यसो लागेको पनि छ भने कसै कसै लाग्ने बानी पनि हुन्छ नि त, त्यसलाई त्यो भन्दाखेरि त टङ्गै त्यतै बिर्सिन्छ, घर गएको छैन जसो पऱ्यो त। अन्त त्यस्तै खालको हुन्छ। त्यसले गर्दाखेरि खास समाचार यस्तो ट्रेनिङमा चाहिँ नयाँ युथहरू आयो भने चाहिँ मजा आउँछ। अब तपाईँलाई नि त्यो टेन्डर छ अरे, लु पञ्चायत भवनमा ठुलो टेन्डर हुँदैछ अरे, कुनै कति करोडको भनेपछि तपाईँलाई जाने दिन्छ? बुढो मान्छेलाई के भन्छ, ठक्क लिभर उति बिहार हुन्छ, खुट्टा ठोक्छ कुनै के भन्छ, त्यहाँ त किन यस्तोको मेलो छ नि त। त्यस्तोमा चाहिँ युथहरू अगाडि सर्छ। अनि मिटिङ हाम्रो हर्टिकल्चरमा को हुन्छ, तपाईँहरू अघि सर्छ। त्यसले गर्दा अब यो दुई बोरा बोकेर लानु सक्नुहुन्छ तपाईँले भन्नुहोस् त? म त लिन्छु ल, अब म लगेर हेर्नु चाहन्छु। त्यसले गर्दाखेरि तपाईँहरू हेर्नुहोस्, र पनि तपाईँहरूले यो सभालाई तपाईँले राम्रोसँगले अघि यसरी तपाईँले राखिदिनु भयो, तपाईँले सुनिदिनु भयो अघि, र तपाईँले अब नानीहरूलाई गएर भन्नुहोस् कि अब यो चाहिँ अब हामीहरूको यो एउटा गार्डन हो, गार्डन आएको छ, यो गार्डनलाई चाहिँ हामीले ठुलो बनाएर अर्को पालि हामीले उन्नति गर्नुपर्छ। अनि यही अदुवा अर्को पालि हामी किन्छौँ है, सुन्नुहोस् है, अर्को पालि हामी किन्छौँ। किन्नु आउँदाखेरि चाहिँ फल्नै फलेन भने चाहिँ है, यसको लागि चाहिँ हामी पुरा मान्छे पठाउँछौँ। सिङताममा फेरि ठोक्का ठोक गरेर लाठी अन्त उतापट्टि ठोका ठोक, टोपी फाला फाल अघि तपाईँले त्यो चाहिँ नहोस् है। त्यसले गर्दाखेरि बरु अर्को पालि तपाईँहरू टोपी फालाफाल गर्नुहोस्, यसपालि नगर्नुहोस्, यसलाई चाहिँ बिउ जोगाउनुहोस् भन्दै मेरो कुरा अघि आजको यही नै राख्न चाहन्छु। किनकि तपाईँहरूले यत्रो समय लिएर आउनुभयो, कहिले लिएर जाउँला, कहिले रोप्नुला भने तपाईँको हात कति चिलाएको छ होला, यसो गर्नुहोस् त, हात चिलाएको पनि हेर्छ। र यो तपाईँले राम्रोसँगले लानु, जति जति पुग्छ अघि तपाईँले एकदम राम्रो लगाइदिनुहोस् भन्दै मेरो कुरा यही नै राख्न चाहन्छु। धन्यवाद।